दर्शकवृन्द नमस्कार। बल्ल आयो दामी खबर। ओली र लेखक विरुद्धको उजुरी फर्काउँदै आयोगले भन्यो फौजदारी अनुसन्धान प्रहरीबाट अघि बढाउनु। अब ओली हत्यारा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ पर्ने ठुलो खबर। अख्तियारको शासनीय सक्रियता एकपछि अर्को ठुलो माछा फन्दामा, सम्पत्ति छानबिनको योजना पनि छानबिन गर। दर्शकवृन्द, प्रधानमन्त्रीलाई साईको चेतावनी, राष्ट्रिय अखण्डतामा आँच पुगे यो सरकार ढल्न 17 घण्टा पनि लाग्दैन। आखिर किन यसो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, विपिन जोशीको अवस्था अझै अज्ञात, हमासले जीवित छाड्न लागेका 20 जनाको सूचीमा परेनन्। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा अदालत जोगाउने प्रहरी सहायक हवलदारलाई सम्मान। दसैँ सकिए लगत्तै दैनिक काठमाडौँ उपत्यका भित्रिने नागरिकको सङ्ख्या उच्च। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटेरै पहिलो पटक उठाएका थिए ओली र लेखकले पक्राउ गर्ने विषय। दर्शकवृन्द, राजसभाको सचिवालय बैठक बस्दै यस्तो छ कार्यसूची। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 2 वर्षदेखि प्यालेस्टाइनी अतिवादी समूह हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात बनेको छ। इजरायलसँग युद्धविराम सहमति भएसँगै हमास लडाकुले मुक्त गराउने 20 जना युद्धबन्दीको नामावली सार्वजनिक गर्दा जोशीको नाम नै समेटिएको छैन। सोमबारभित्र छाड्ने भनिएका ती 20 जना जीवित व्यक्तिहरू सबै इजरायली नागरिकहरू रहेका छन्। बुधबार राति इजरायली गुप्तचर अधिकारीहरूले हमासबाट बन्धक बनाएका विपिन जोशीको एउटा भिडियो प्राप्त गरेको भन्दै सार्वजनिक गरेको थियो। यद्यपि उक्त भिडियो 2 वर्ष पुरानो हो। उक्त भिडियो विपिन बन्धक भएर गाजा पुर्याएकै वर्षको नोभेम्बरमा खिचिएको थियो। झन्डै 30 सेकेन्डको उक्त भिडियोमा विपिनले आफ्नो परिचय मात्रै दिएका छन्। दर्शकवृन्द, अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी सन् 2023 को अक्टोबर 7 मा हमासले किबुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएपछि उनको अवस्था हालसम्म थाहा हुन सकेको छैन। दर्शकवृन्द, हाल नामावलीमा विपिनको नाम भने छैन, अरू 20 जना सूचीमा रहेका छन्, तर विपिन भने सूचीमै परेका छैनन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सरकारको सुरक्षा निकायले दबाब दिएको विषय अहिले चर्चामा छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल, प्रहरी महानिर्देशक चन्द्र कुबेर खापङसहित सबै सुरक्षा निकाय प्रमुखहरूले सोमबार राति बालुवाटार डाकेर त्यस्तो दबाब दिएका थिए। तर सुरक्षा निकाय प्रमुखले यसको कानुनी जटिलता र सुरक्षा संवेदनशीलता बुझ्दै कार्यान्वयन गर्न नमानेको स्रोतले बताएको छ। यो स्टोरीमा हामीले ओली र लेखकलाई पक्राउ गर्ने विषय कहिलेबाट कसरी सुरु भयो र कस्तो कडी जोडिएर यो घटनाक्रम यहाँसम्म आइपुग्यो भन्ने विषय खोतल्ने प्रयास गरेका छौँ। यसका लागि हामीले केही वरिष्ठ प्रहरी अधिकारीहरूदेखि बालुवाटार र गृह मन्त्रालय स्रोतहरूसँग कुराकानी गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय बालुवाटार र गृह मन्त्रालयमा भएका विभिन्न बैठकमा सहभागी केही मन्त्रीसँग कुराकानी गरेका छौँ। सँगसँगै तिनै बैठकमा सहभागी केही जेनजी प्रतिनिधिहरूसँग पनि कुराकानी गरेका छौँ। घटनाक्रमको सुरुवात असोज 9 गते प्रधानमन्त्री निवास बालुवाटारमा भएको थियो। त्यस दिन काठमाडौँ महानगरपालिका मेयर बालेन शाह प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न बालुवाटार पुगेका थिए। कार्की प्रधानमन्त्री नियुक्ति भएपछि मेयर शाहले औपचारिक रूपमै भेटेको त्यो पहिलो पटक हो। त्यसो त भदौ 23 र 24 को घटनापछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्न सबभन्दा पहिला प्रस्ताव गरिएको नाम नै बालेन शाहको थियो। जेनजी युवाहरूले बालेनलाई नै प्रधानमन्त्री बनाउनुपर्छ भनेका थिए, तर उनी सरकारको नेतृत्व सम्हाल्न तयार भएनन्। उनले नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन प्रधान सेनापति अशोक राज सिग्देललाई सुझाए। त्यसै अनुसार जेनजी युवाहरूको समूहले भदौ 25 गते दिनभरि नै सामाजिक सञ्जाल डिस्कर्डमा छलफल गरी अन्तरिम सरकारमा पूर्व प्रधान न्यायाधीश कार्कीको नाम सहमति गर्यो। मेयर बालेनले त्यसै रात सामाजिक सञ्जाल मार्फत कार्कीप्रति आफ्नो समर्थन रहेको बताएका थिए। यसरी आफ्नै सिफारिसमा प्रधानमन्त्री नियुक्त कार्की पहिलोपटक भेट्न गएका बालेन मुख्यतः दुई विषयमा ध्यान आकर्षण गराएका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री कार्की निकट स्रोतका अनुसार त्यस दिन बालेन जेनजी आन्दोलन गोली चलाउन आदेश दिने पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक तुरुन्तै पक्राउ गर्न जोड दिएका थिए। बालेनले उठाएको अर्को विषय जेनजी युवाहरूको कुरा सुनाइ हुनुपर्छ भन्ने थियो। जेनजी युवाहरूको माग नै ओली र लेखकले पक्राउ गरी कारबाही गरिहाल्नुपर्छ भन्ने छ। असोज 9 को त्यो भेटले बालेनले प्रधानमन्त्री कार्यालयले भनेको कुरा उद्धृत गर्दै स्रोतले भने आन्दोलनको मर्म आत्मसात गर्न पनि सरकारले उनीहरूलाई समात्न ढिला गर्न हुँदैन। ओली र लेखकले नसमात्ने हो भने जेनजीहरू असन्तुष्ट हुने र त्यसले थप समस्या निम्ताउन सक्छ भनेर बालेनले भनेको स्रोतले बताएको छ। दर्शकवृन्द, यता भदौ 23 र 24 गते जेनजीका देशका विभिन्न भागमा प्रदर्शनक्रम भएका भौतिक तथा मानव क्षतिको छानबिनका लागि बनेको जाँच आयोग 2082ले जाहेरी जिल्ला प्रहरी परिसर काठमाडौँ फिर्ता पठाउने निर्णय गरेको छ। आयोगको बिहिबार सिंहदरबारमा बसेको बैठकले मृतक रसी खतिवड़ाका पिता पुरुषोत्तम खतिवड़ा लगायत 4 जनाले दर्ता गरेको जाहेरीबारे छलफल गरी उक्त निर्णय लिएको हो। जाहेरीमा प्रदर्शनका क्रममा भएको मृत्यु र क्षतिको विषयमा मानवता र राज्य विरुद्ध कसुरको रूपमा प्रहरीमा दर्ता भएको उल्लेख छ। आयोगका अनुसार त्यो विषय फौजदारी अनुसन्धान दायरामा पर्ने भएकाले त्यस सम्बन्धी अनुसन्धान र कारबाही सरकारका कानुन संयन्त्रबाट हुने स्पष्ट गरिएको छ। आयोगले भनेको छ, फौजदारी वर्दाता विस्तृत अनुसन्धान र अभियोजन गर्ने काम आयोगको कार्यक्षेत्र पर्दैन। यस्ता मुद्दाहरू अनुसन्धानका लागि आयोगले प्रतिवेदन कुर्नु नपर्ने स्पष्ट व्यवस्था रहेको छ। दर्शकवृन्द, आयोगका सचिव एवं प्रवक्ता विज्ञान राज शर्माद्वारा हस्ताक्षरित पत्रमा प्रदर्शनका क्रममा भएका भौतिक र मानवीय क्षतिको यथार्थ छानबिन त्यस कारण र सिफारिस सहितको प्रतिवेदन सरकारले बुझाउने जिम्मेवारी पाएको बताएका छन्। प्रवक्ता शर्माले जाहेरी सहितका सबै कागजात जिल्ला प्रहरी परिसर काठमाडौँ फिर्ता पठाइएको समेत बताएका छन्। दर्शकवृन्द, यो सँगै प्रहरीलाई ओली र लेखकलाई पक्राउ गरी कारबाही गर्न बाटो खुल्ला भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, दसैँ सकिएसँगै पछिल्ला दिनमा काठमाडौँ उपत्यका भित्रिने सवारी साधन र यात्रुको सङ्ख्या दैनिक रूपमा बढ्दै गएको छ। दसैँ मनाउन आफ्नो घर गाउँघर गएका नागरिक अहिले पुनः काठमाडौँ उपत्यका फर्किन थालेपछि यहाँको प्रमुख नाका र सडकमा यात्रु तथा सवारी साधन सङ्ख्या बढ्दै गएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दसैँको भोलिपल्ट अर्थात् यही असोज 17 गतेदेखि हिजो बुधबार साँझसम्म काठमाडौँ उपत्यका 1,55,697 जना भित्रिएका उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले राजसलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, दसैँ सकिएको र बाढी पहिरो तथा वर्षाले अवरुद्ध राजमार्ग पनि सञ्चालन भएका छन्। राजमार्गहरू सवारी साधन सङ्ख्या पनि बाक्लिँदै गएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सचिवालय बैठक आज बिहान 11 बजे बस्दैछ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठक 4 घण्टा बस्नेछ। असोज 22 गतेको बैठकको निरन्तरता स्वरूप आज पुनः बैठक बस्न लागेको झाको भनाइरहेको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्ने बैठकमा 4वटा कार्यसूचीमाथि छलफल हुनेछ। बिस्तारै बैठकको एजेन्डा तथा व्यवस्थाबारे विपद व्यवस्थापन पार्टीले सक्रियता र आगामी अभियान सद्भाव यात्राको कार्यसूची र विविध बैठकका कार्यसूची रहेका छन्। राजसभाले आगामी कार्तिक 14 र 15 गते बस्ने गरी विस्तारित बैठक बोलाएको छ। उक्त बैठकले आगामी महाधिवेशन टुङ्गो लगाउने बताइएको छ। त्यस्तै राजसभाले फागुन 7, 8 र 9 गते पहिलो महाधिवेशन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दसैँपछि अड्डा खुल्न साथ दुई ठूला भ्रष्टाचार प्रकरणका मुद्दा चलाउने निर्णय गरेको छ। पहिलो दिन आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दुई मन्त्री जोडिएको पोखराको लिचीबारी प्रकरण मुद्दा चलायो। त्यसमा 78 लाख रुपियाँ भ्रष्टाचार भएको निष्कर्ष अख्तियारले निकालेको छ। मालपत्र नापेको चर्चित वरिष्ठ कर्मचारी विभिन्न दलको खोल ओढेर गिरोहको काम गर्नेहरूले पनि अख्तियारले कटघरामा उभ्याएको छ। दर्शकवृन्द, दोस्रो दिन अख्तियारले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्व उपकुलपति डाक्टर सङ्गीता भण्डारी उप 12 करोड रुपियाँ भ्रष्टाचार गरेको अभियोगसहित मुद्दा दायर गरेको छ। सङ्गीता पञ्चायतकालदेखिको सदाबहार मन्त्री शरदसिंह भण्डारीकी बहिनी पनि हुन्। उनले एमआरआई खरिदमा भ्रष्टाचार गरेको पाइएपछि मुद्दा चलाइएको अख्तियारले जनाएको छ। जेनजी आन्दोलन मूल मुद्दा भ्रष्टाचार नियन्त्रण नै हो, नातावाद र कृपावाद अन्त्य हो, विभेद अन्त्य हो, राज्यले सीमित व्यक्ति र स्वार्थ समूह कब्जाबाट मुक्त गर्नु नै जेनजीको मूल भावना रहेको छ। दर्शकवृन्द, यसैका निम्ति उनीहरूले सडकमा उत्रिएका हुन्। साथै दर्शकवृन्द, यसैका निम्ति उनीहरूले गोली थापेका हुन्। गोली हान्नेहरू केपी ओली र रमेश लेखकहरू नै हुन्। युवा सडकमा आउनुपर्ने बाध्य गर्ने शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली नै हुन्। यी तीन नेताको सिन्डिकेट र ग्याङ छ जसले राज्यलाई चुस्नसम्म चुसेको छ। जुन सरकार आए पनि सम्बन्धित पार्टीका इमान्दार कार्यकर्तालाई पाखा लगाएर त्यस्तै अनिवार्चित गिरोहले हालीमुहाली गर्ने गिरोह एउटै छ। त्यो गिरोह नभत्काएसम्म कुनै पनि पार्टीले लोकतान्त्रिक प्रावधान संरक्षण गर्न सक्दैन। त्यसैले राजनीतिक दलका कार्यकर्ताहरूले पनि दलीय शुद्धिकरणका निम्ति भ्रष्टाचार अन्त्यको एजेन्डा बोक्नै पर्छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले पनि भ्रष्टाचार अन्त्य मूल मुद्दा बनाएको छ। यस मुद्दामा काम गर्न उसले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीदेखि सम्पत्ति शुद्धिकरण विभागको नेतृत्व तत्कालै फेरेर कार्ययोजनासहित पठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने भ्रष्टाचार विरुद्ध निर्भीक र निष्कलङ्क रूपमा काम गर्दै आएका प्रमुख आयुक्त प्रेमकुमार राई भएकाले उनैको नेतृत्वमा प्रशासनको अभियान अगाडि बढोस् भनेर प्रधानमन्त्री सुशीला कार्कीले स्पष्ट सन्देश दिएकी छन्। दर्शकवृन्द, राईकै नेतृत्वमा निरन्तरताबाट सरकारले चाहेको भ्रष्टाचार विरुद्ध कारबाही प्रभावकारी हुने विश्वास गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङले पनि लिएका छन्। दर्शकवृन्द, अब भ्रष्टाचारी नेताहरू कोही नबच्ने पक्का पक्की देखिएको छ।